तपाईँ हामी सबै गाउँघर फर्केर आफ्नो टोलतिर फर्किँदा यो पटक सङ्गठन निर्माण गर्ने एउटा राम्रो अवसर माओवादी केन्द्रलाई प्राप्त भएको छ।
सत्ता बाहिर पुगेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल जिल्ला जिल्लामा पुगिरहनु भएको छ। सत्तामा हुँदा संगठन भुल्ने, विपक्षमा पुग्ने बित्तिकै जनतामा फर्किएको घोषणा गर्ने प्रवृत्ति नेपाली राजनीतिमा नयाँ होइन। तत्काल सत्तामा पुनरागमन नहुने स्थिति बनेपछि दाहाल मात्र होइन, उहाँको पार्टी संगठन निर्माणका लागि जनतामा फर्किएको भनिरहेको छ।
ठुला दुई पार्टीको सरकार बनिसकेपछि हामी प्रतिपक्षमा छौँ। माओवादी पार्टी प्रतिपक्षमा भएको यो बेलामा सङ्गठन बनाउने एउटा सुनौलो अवसर प्राप्त भएको छ। त्यो भएर अहिले अध्यक्ष कमरेडको दौडधुप चलिराखेको छ र त्यो सँगसँगै हामी सबै पार्टी कार्यकर्ताहरू सबै हामी सङ्गठनिक काममा जुटिराखेकै छौँ।
माओवादी केन्द्रले फागुन 12 गतेदेखि एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापाको कचनकवलबाट जनतासँग माओवादी तराई मधेस जागरण अभियान सञ्चालन गर्दैछ। अभियानको क्रममा अध्यक्ष दाहाल र पदाधिकारी सहितको केन्द्रीय टोली सबै कार्यक्रममा सहभागी हुनेछन्। यो अभियान हुलाकी मार्ग केन्द्रित 20 जिल्लामा स्थानीय नेता कार्यकर्ता तथा जनसम्पर्क भेटघाट, अन्तर्क्रिया तथा सभाको आयोजना गर्नेछ। यो अभियान चैत 2 गते सुदूरपश्चिमको कञ्चनपुर पुगेर समापन हुनेछ।
यसमा हामी सभा गर्छौँ, अन्तर्क्रिया गर्छौँ, जनभेटघाट गर्छौँ, शहीद परिवारहरू भेटघाट गर्छौँ, जनतासँग, पार्टीका आन्तरिक कार्यकर्ताहरूसँग राय, परामर्श, सुझावहरू लिन्छौँ र त्यसका आधारमा तल सम्बोधन गर्ने तलै हुन्छन्। फर्केर हामी त्यसपछि चैतभरि अर्को तयारी गर्छौँ। चैतको तयारीपछि चाहिँ फेरि वैशाख महिनाभरि चाहिँ हामी मध्य पहाडी लोकमार्ग आसपासमा चाहिँ यस्तै गरी अर्को अभियान सञ्चालन गर्छौँ।
बारम्बारको सत्ता यात्राले 2079 को निर्वाचनसम्म आइपुग्दा माओवादी 32 सिटमा खुम्चिएको छ। जनताबाट टाढिँदै सत्ता स्वार्थमा चुर्लुम्म डुबेको आरोप माओवादीमाथि लागेको छ। पार्टी नेतृत्वले शहीद परिवार, अपाङ्गता तथा घाइते परिवारलाई बेवास्ता गरेको, जनयुद्धकालीन एजेन्डा बिर्सिएर सत्ता स्वार्थका लागि काङ्ग्रेस एमालेसँगको सहकार्यले माओवादीको जनाधार घट्दै गएको टिप्पणी पार्टीभित्रै छ। त्यसकारण अभियानको अवधिमा अन्य पार्टीका नेता तथा कार्यकर्ता र सामाजिक व्यक्तिहरूलाई पार्टी प्रवेश गराउने लक्ष्य माओवादीको छ। 2064मा माओवादीलाई मतदान गर्ने जनतासँग र शहीद परिवारसँग भेटघाट, स्वागत र पुनर्मिलन गराउने कार्यतालिका छ। सुशासन र सामाजिक न्यायका क्षेत्रमा सरकारमा हुँदा काम गरेको भाष्य स्थापित गर्ने र आफू जनताबाट टाढा नभएको सन्देश दिन माओवादीले खोजेको छ।
हामीले आफ्नो वर्गतिर फर्किने कुरालाई समग्रमा जो हाम्रो सेन्ट्रल कमिटीले नै अब हामी वर्गतिर फर्किने, आफ्नो वर्गमा गएर काम गर्ने, आफ्नो जनताको माझमा गएर काम गर्ने र हामी माओवादी भनेका माओवादी नै हौँ, हामी एमाले कङ्ग्रेस होइनौँ, हामी माओवादी हौँ, हामी फरक हौँ भन्ने कुरा पुनः एकचोटि जनताको मन मस्तिष्कमा गएर पुनर्ताजगी गर्ने हाम्रो अभियान रहेको छ।
यसैगरी माओवादी केन्द्रले पूर्व पश्चिम मध्य पहाडी राजमार्ग, हिमाल मधेस जागरण अभियान, युवा विद्यार्थीसँग माओवादी अभियान 6 महिनासम्म सञ्चालन गर्दैछ। मङ्सिर 16 गते सम्पन्न स्थानीय तहको उपनिर्वाचनले समेत माओवादी हौसिएको छ। सत्ताबाट हटेको 7 महिनाको बीचमा लगभग देशका सबै भागमा पुगेका अध्यक्ष दाहाल माओवादीप्रति जनताको आकर्षण बढेको भन्दै उत्साहित हुनुभएको छ।